नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँको भीमाद नगरपालिकाका 48 वर्षीय पुरुष र आँबुखैरेनी गाउँपालिकाका 29 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि। कोभिड-19 का कारण यस वर्ष तीज गीत प्रतियोगिता नहुँदा महिलाहरूले समाजमा रहेका विकृति र विसङ्गतिहरू बाहिर ल्याउन पाएनन्। ब्यास 9 काजी फाँटका प्रसन्न खनाललाई अध्ययनका लागि अमेरिकाबाट सङ्कलित कुल 2,35,000 रुपैयाँ हस्तान्तरण। र डिभिजन वन कार्यालय तनहुँद्वारा विभिन्न वन नर्सरीमा रहेको कुल 5 लाख बिरुवा वितरण। अब समाचार विस्तारमा। तनहुँका दुई स्थानीय तहमा दुईजनालाई कोरोना संक्रमण देखिएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले शनिबार सार्वजनिक गरेको विवरण अनुसार भीमाद नगरपालिका र आँबुखैरेनी गाउँपालिकाका एक एक जनामा कोरोना पुष्टि भएको हो। भीमाद नगरपालिका 3 का 48 र आँबुखैरेनी गाउँपालिका 3 का 29 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको स्वास्थ्य निर्देशक डाक्टर विनोद बुन्दु शर्माले जानकारी दिनुभयो। ब्यास नगरपालिका वडा नम्बर 1 निवासी कोरोना संक्रमित 69 वर्षीय वृद्धले भने कोरोना जित्नु भएको छ। ब्यास नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले वृद्धले कोरोना जितेको जानकारी दिनुभयो। पोखरामा उपचार गराइरहनु भएकी वृद्धलाई घर ल्याउने तयारी गरिएको छ। वृद्धले कोरोनाको संक्रमणलाई जिते पनि उहाँका परिवारका 4 जना सदस्य भने दमोलीको आइसोलेसनमा उपचार गराइरहेका छन्। उनीहरूको अवस्था सामान्य रहेको बताइएको छ। ब्यास नौका काजी फाँटका प्रसन्न खनाललाई शुभेच्छुकहरूले सहयोग गरेका छन्। शुभेच्छुकहरूद्वारा अमेरिकाबाट सङ्कलित कुल 2,35,000 रुपैयाँ ब्यास नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष सुरेश थापाले शनिबार हस्तान्तरण गर्नुभएको हो। खनालका बाबु दिलीप खनालको रक्त क्यान्सरको उपचारका लागि भनेर अमेरिकाबाट गैर आवासीय नेपाली संघ अमेरिकाका पूर्व अध्यक्ष केशव पौडेल, विनोद थापा, अनिता अधिकारी लगायतको सक्रियतामा सङ्कलन गरिएको रकम खनालको अध्ययनका लागि खर्च गरिने भएको हो। मृतक दिलीप खनालको उपचारका लागि भनेर सङ्कलन गरिएको रकम समयमै हस्तान्तरण गर्न असम्भव भएकाले उनका सन्ततिको अध्ययनका लागि हुने भन्दै शनिबार हस्तान्तरण गरिएको नेपाल रेडक्रस सोसाइटी कलेसी उपशाखा सभापति बाबुराम खनालले जानकारी दिनुभयो। खनाल हाल सत्यवती माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छन्। खनाल परिवारले दुःखमा सहयोग गरेकोमा रकम सङ्कलन गर्ने प्रवासी नेपालीप्रति आभार प्रकट गरेका छन्। तनहुँमा सक्रिय कोरोना संक्रमितको संख्या 45 पुगेको छ। तनहुँमा 231 जनालाई कोरोना संक्रमण भएकोमा 186 जना निको भएर घर फर्किएका छन्। बाँकी संक्रमितको विभिन्न स्थानका आइसोलेसन कक्षमा उपचार भइरहेको स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्कर बाबु अधिकारीले जानकारी दिनुभयो। शनिबार आँबुखैरेनी गाउँपालिका र भीमाद नगरपालिकामा 2 जना संक्रमित थपिएसँगै संक्रमितको संख्या 45 पुगेको हो। स्वास्थ्य कार्यालय तनहुँका अनुसार भानु नगरपालिकाका 24 जनाको शुक्ला गण्डकी नगरपालिका स्थित जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा 2 जनाको दमोली अस्पतालको आइसोलेसनमा, भीमाद नगरपालिकाका 2 जनाको पनि जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा, आँबुखैरेनी गाउँपालिकाका 2 जनाको पनि जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा, शुक्ला गण्डकी नगरपालिका 1 जनाको जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमै र ब्यास नगरपालिका र शुक्ला गण्डकी नगरपालिका एक एक जनाको पनि सोही उपचार केन्द्रमा उपचार भइरहेको छ। जिल्लामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। समुदाय स्तरमा कोरोना फैलिएपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ भने अधिकांश स्थानीय तहले लकडाउन गरिरहेका छन्। मृगौला पीडितलाई ब्यास निवासी कमला श्रेष्ठ र मिथु पन्तबाट 8,000 रुपैयाँ र ब्यास निवासी सलिम मियाबाट 5,000 सहयोग प्रदान गरिएको छ।
ब्यास 4 निवासी रामलाल श्रेष्ठको उपचारका लागि ब्यास 4 स्थित ब्यास युथ क्लब र लायन्स क्लब अफ तनहुँ दमौलीले विशेष पहल गरिरहेको छ। मृगौला पीडित श्रेष्ठको लागि शुभेच्छुकहरूले उत्साहजनक रूपमा आर्थिक सहयोग गरिरहेका छन्। शुक्ला गण्डकीमा कन्ट्याक्ट ट्रेसिङमा परेका 57 जनाको शनिबार स्वाब सङ्कलन गरिएको छ। विभिन्न पसल, हस्पिटल, मेडिकल र डिपार्टमेन्टल स्टोरका गरी 57 जनाको PCR परीक्षणका लागि स्वाब सङ्कलन गरिएको स्वास्थ्य शाखा प्रमुख अजय श्रीवास्तवले जानकारी दिनुभयो। बुधबार दुलेगडामा संक्रमण देखिएका एक डिपार्टमेन्टल स्टोर्सका 29 वर्षीय युवा पुगेका स्थानका आधारमा कन्ट्याक्ट लिस्ट तयार गरेर स्वाब सङ्कलन सुरु गरिएको बताइएको छ। उनीहरू सबै अहिले होम क्वारेन्टिनमा छन्। कोभिड-19ले यस वर्षको चाडपर्व प्रभावित हुने देखिएको छ। गत वर्ष दमौलीको अनसन चौतारी लगायतका विभिन्न चोक चोकमा तीज गीतका कार्यक्रमहरूको आयोजना गरिन्थ्यो, तर यस वर्ष भने कोरोनाका कारण सुनसान बनेको छ। वर्षभरिको विकृति तथा विसङ्गतिलाई दिदी बहिनीहरूले गीत मार्फत उजागर गर्ने अभियान समेत तीज बनेको थियो, तर यस वर्ष भने त्यस्ता प्रतियोगिता नहुँदा दिदी बहिनीलाई गुनासो कहाँ राख्ने भन्ने चिन्ता समेत छ। तीजमा हुने विभिन्न प्रतियोगितामा दिदी बहिनीहरूले मनोरञ्जन सँगसँगै देशको सामाजिक, आर्थिक र राजनीतिक, महिला भ्रष्टाचार लगायतका समाजका विकृति तथा विसङ्गतिको बारेमा गीत मार्फत सन्देश दिने गरेका थिए। तर यस वर्षको तीजमा भने कोरोनाका कारण कार्यक्रम गर्न नसकिएको नेपाल महिला संघ जिल्ला कार्य समिति तनहुँका सभापति पवित्रा पौडेलले जानकारी दिनुभयो। उहाँले कोरोनाले यस वर्षको तीज खल्लो भएको बताउनुभयो। तीज गीत मार्फत समाजका विकृति विसङ्गतिलाई बाहिर ल्याउने गरिए पनि यस वर्ष भने त्यसो गर्न नसकिएको पौडेलको भनाइ छ। अघिल्ला वर्षहरूमा तनहुँका स्थानीय तहका शिव मन्दिर तथा अन्य मठ मन्दिरहरूमा तीज पर्वका दिन पूजा अर्चनाका लागि महिलाहरूको भेटभाट लाग्ने गर्दथ्यो। त्यही भेला भएर नाचगान गर्ने र रमाइलो गरी तीज पर्व मनाउने प्रचलन थियो, तर अहिले तनहुँको कुनै ठाउँमा त्यस्तो हुन सकेन। कोरोना भाइरस संक्रमण त्रासका कारण सबैले आफ्नै घर घरमै पूजा अर्चना गर्नुका साथै घरमै नाचगान गरी तीज पर्व मनाएका थिए। बिहिबार दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्तऋषिको पूजा गरी तीज समाप्त हुन्छ। स्थानीय प्रशासन तथा पालिकाहरूले पनि सार्वजनिक सूचना जारी गरी घर घरमै स्वास्थ्य सुरक्षा सावधानी अपनाएर तीज पर्व मनाउन अपील गरेका छन्। तनहुँमा कोरोना संक्रमण समुदाय स्तरमा भुसको आगो जस्तै गरी फैलने आशंका भएसँगै गरिएको निषेधाज्ञा र लकडाउनका कारण अहिले सर्वसाधारण घरमै बस्न थालेका छन्। डिभिजन वन कार्यालय तनहुँले कुल 5 लाख बिरुवा वितरण गरेको छ। डिभिजन वन कार्यालयमा रहेको डिभिजन वन नर्सरीमा रहेका 5 लाख भन्दा बढी बिरुवा वितरण गरिएको डिभिजन वन कार्यालय तनहुँका सहायक वन अधिकृत अरुण पराजुलीले जानकारी दिनुभयो।
यस डिभिजन वन कार्यालय अन्तर्गत डिभिजन वन नर्सरी लगायत हाम्रो 8वटा नर्सरीमा 8,88,000 बिरुवाहरू, विभिन्न प्रजातिका बिरुवाहरू उत्पादन भएका थिए र तीमध्ये हालसम्मको रेकर्ड अनुसार 5 लाख बिरुवाहरू चाहिँ वितरण भइसकेका छन् र ती बिरुवाहरू विभिन्न व्यक्तिहरूले आफ्नो घरबारीमा डालेघाँसको रूपमा लगाउनु भएको छ भने सामुदायिक वन उपभोक्ता समूहहरूले सामुदायिक वनमा रहेका खाली जग्गाहरूमा विभिन्न रुख प्रजातिका अन्य गैरकाष्ठ वन पैदावार जस्तै तेजपातहरू लगाएर चाहिँ वृक्षारोपण गर्नुभएको छ।
बिरुवा सामुदायिक वनमा आबद्ध समूहहरू तथा व्यक्तिगत रूपमा समेत वितरण गरिएको डिभिजन वन कार्यालय तनहुँले जनाएको छ। वनजन्य बिरुवाहरूमा चाप, तेजपत्ता, राई खनियो, टर्की, धुपी, चिउरी, कटहर लगायतका बिरुवा वितरण गरिएको सहायक वन अधिकृत पराजुलीले बताउनुभयो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
तनहुँको विमाद नगरपालिकाका 48 वर्षीय पुरुष र आँबुखैरेनी गाउँपालिकाका 29 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि। कोभिड-19 का कारण यस वर्ष तीज गीत प्रतियोगिता नहुँदा महिलाहरूले समाजमा रहेका विकृति र विसङ्गतिहरू बाहिर ल्याउन पाएनन्। ब्यास 9 काजी फाँटका प्रसन्न खनाललाई अध्ययनका लागि अमेरिकाबाट सङ्कलित कुल 2,35,000 रुपैयाँ हस्तान्तरण। र डिभिजन वन कार्यालय तनहुँद्वारा विभिन्न वन नर्सरीमा रहेको कुल 5 लाख बिरुवा वितरण। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।